यार्सा गुम्बा उम्रिएकी माथि मालिकामा धेरै धेरै स्वागत छ है हाम्रो पालिकामा।
रसुन गाउँपालिका 12 बन्द ताल के छ हजुर समाचार, के छ हजुर हाल?
पनि ल हामी गर्न तयार छौँ भनेर जो यो संस्थान आएको छ, यसका लागि ढकारी गाउँपालिकाले पूर्ण सहयोग र समर्थन गर्नेछ र आगामी दिनहरूमा पनि अब ढकारी गाउँपालिकामा महिनामा या 2 महिनामा एकचोटि यो देउडा संस्थानले ढकारी गाउँपालिकामा सूचीकृत गरेर यी कार्यक्रम गर्यो भने ढकारी गाउँपालिकाले अब तन मन धनदेखि जे जे सहयोग गर्न तयार छ सहयोग गर्नेछ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। अछामको ढकारी गाउँपालिकामा आइपुगेको छु। ढकारी गाउँपालिकाको यो मुख्य केन्द्रबिन्दुमा देउडा संस्कृति संरक्षण प्रतिष्ठानको एउटा विशेष कार्यक्रममा छौँ। विशेषतः यहाँ अछाम शाखाको उपशाखा पनि गठन गर्ने कार्यक्रम रहेको छ। संस्कृति संरक्षणमा हाम्रा मौलिक संस्कृतिहरू देउडा, झोडा, मागल, हुड्क्यौली लगायतका संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने मुख्य उद्देश्य बोकेर आज यहाँ चाहिँ एउटा कार्यक्रम पनि अगाडि बढ्दैछ। एकैछिनपछि विभिन्न सांस्कृतिक कार्यक्रम विशेषतः देउडा दोहोरी पनि रहने हुने जानकारी हामीले प्राप्त गरेका छौँ। अघि हामीले समय सञ्जालमा लाइभ पनि दिएका थियौँ। क्रमशः यहाँ दिदीबहिनीहरू जो चाहिँ यो देउडा संस्कृति संरक्षण प्रतिष्ठानको सदस्य अथवा मेम्बरहरू हुनुहुन्छ, यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ जिल्ला शाखा आसामको अमना रोकादेखि लिएर क्रमशः म थोरै उहाँको परिचय पनि जोड्छु। त्यसपछि यहाँ देउडा कलाकारहरू पनि हुनुहुन्छ। उहाँहरूको कार्यक्रम आन्तरिक रूपमा एक किसिमले जानेछ, तर हामीले यो देश विदेशमा पुर्याउनका लागि जसरी कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम टिभी अनलाइन, कमल बजार दैनिक .com, KBM खबर लगायतका फेसबुक पेज र युट्युब मार्फत देश विदेशमा यो खबर सम्प्रेषण गर्नका लागि म यहाँ आइपुग्दा उहाँहरूको सरस्वती म परिचय लिन चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ, आफ्नो परिचय जोड्नुहोस्।
धन्यवाद। मेरो नाउँ अब रामरसुन गाउँपालिका वडा नम्बर 5, मेरो नाउँ कमला रोकाए। अब यो सबभन्दा पनि अब हाम्रा कला संस्कृतिलाई दिदीबहिनी दाजुभाइले सबैले मन मुटुदेखिको माया गरिदिनु होला भन्ने आशा बोक्दै ढकारी आइपुगेका छौँ। धन्यवाद।
सबैले नमस्कार। म रामरसुन वडा नम्बर 5बाट म अमना रोकाए हजुर है। यो हाम्रो देउडा संस्कृति देउडा प्रतिष्ठान भनेर हाम्रो यो एउटा संसारभरि यो देउडा जहाँ जहाँ चलेको छ त्यहाँ दर्ता हुँदै हुँदै आएको यो अब हाम्रो असम मात्रै पछाडि केन छ भनेर म पनि यो सबै यहाँको दिदीबहिनी दाजुभाइ सबैलाई यो समेट्ने र हामी सबैले साथमा साथ दिने, काँधमा काँध दिने भनेर म यो देउडा कला संस्कृतिको लागि आएको। म अमना रोकाया यो अछामभरिको अध्यक्ष हजुर है, सबैले चिनिराख्नु होला।
आज ढकारीमा आइपुग्नु भएको छ।
हजुर, म आज यो ढकारीमा यो कार्यक्रमलाई अगाडि बढाउँदै अब प्रत्येक महिना हुन्छ अथवा कति हामीले राख्ने म्याद अनुसार राखेर काहीँ यो सम्झाउँदै रहने हजुर है, भुल्नेलाई पनि सम्झाउँदै रहने। अलि हामीलाई यो देउडा भनेको कुनै नराम्रो चिज होइन। मेरो माइतीघर कालीकोटतिर हो हजुर है। मलाई मेरो माइतीघर कालीकोट हो, कालीकोट म देउबा बोगटी छोरी हुँ। त्यहाँ गयो भने हाम्रो माइतीघरमा अब एउटा कालीकोटमा घाँसेको मेला भन्ने सधैँभरि हुने पहिल्यैदेखिको हाम्रो पहिला नाटक राख्ने, त्यत्तिकै अब देउडा नभए पनि टाढा टाढादेखिको मानिस बोलाउने थियो। 5 दिनसम्म 6 दिनसम्म कार्यक्रम रहन्छ। त्यसैले हामीलाई पनि अब यो यहाँदेखि म गएर हाम्रा त माइत गएर हाम्रा दाइ भाइले परम खेल्छन्। एउटा देउडा खेल्ने खेलाडी फरक भयो भने मैले गीत बनाउनु भने मेरा दाइ भाइ सबै दिदीबहिनी दाजुभाउजू लाग्छन्। त्यसैले देउडा भन्ने कुनै पनि नराम्रो नमानेर हामी दिदीबहिनी पनि सबैले समेटिनुपर्छ भनेर।
हाम्रो मौलिक संस्कृति जगेर्ना गर्नका लागि सबै जुट्नुपर्छ। यो संस्कृति संरक्षण गर्ने क्रममा हाम्रो सबै टोल, छर छिमेक, परिवार, आफन्त सबैले देउडा खेल्दा पनि फरक पर्दैन, यो सन्देश प्रवाह गर्नुभयो। यति बेला हजुरको परिचय जोडौँ। धेरैले समय सञ्जालमा त हेरिसक्नु भएको छ, फेरि पनि नयाँ हेर्नेहरूका लागि।
नमस्कार, मेरो नाम तुलसी विक, विनायक नगरपालिका वडा नम्बर 3। म यो देउडा संस्कृतिलाई बचाउँ भनेर यो ढकारी यो गाउँपालिकामा पुगेकी छु।
तपाईँ जिल्लाको कोषाध्यक्ष पनि हुनुहुन्छ होइन त?
कोषाध्यक्ष पनि छु।
देउडा संस्कृति संरक्षण प्रतिष्ठानको उहाँ कोषाध्यक्ष। हजुरको नाम?
नमस्कार, मेरो नाम शारदा देवी बोहरा, रामारोशन गाउँपालिका वडा नम्बर 5। आज देउडा संस्कृति जोगाउने गठन गरौँ भनिकन ढकारी गाउँपालिकामा आएका छौँ।
म यो देउडा संस्कृति सङ्घको जिल्ला सदस्य र लोकदोहोरी प्रतिष्ठानको म जिल्लाको यो लोकदोहोरी प्रतिष्ठानको जिल्लाको म महिला उपाध्यक्ष पनि हो। तर हाम्रो अब भन्छन् नि, अनि पुराना कम्पनी पाने डालामणि गन्थे, पुराना कम्पनी माला डालामणि गन्थे, अनि अछाम त देउडाको थलो पुर्ख्यौलीले भन्थे, अछाम त देउडाको थलो पुर्ख्यौलीले भन्थे। तर अछाम पहिलाको नै हाम्रो एक नम्बर हाम्रो अछाम जिल्ला नै देउडाको थलो भन्थे पुर्ख्यौली बुढापाखाले। अहिले चाहिँ अब अगाडि हामी सबै लागेर बुढापाखा अहिलेका नयाँ पिँढीहरू लागेर हामीले यो संस्कृतिलाई बचाउनुपर्छ, जोगाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने त्यही आशा अपेक्षा राखेको छु।
धन्यवाद छ। परिचयसँगै आफ्नो छोटो भनाइ राखिदिनु भएको छ। यहाँ ढकारी गाउँपालिकाका अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। सम्भवतः यो कार्यक्रम पनि अगाडि बढ्छ। संस्कृतिसँग जोडिएका व्यक्तित्वहरूसँग परिचय जोड्दै हामी एकैछिनपछि ब्याटल प्रस्तुत गर्ने भन्ने कुरा थियो। हजुर पनि फेरि परिचय जोडिदिनु न।
नमस्कार, मेरो नाम टिकाराम बुढा, सुदूरपश्चिम सेती अछाम 2 ढकारी 5 मैका मेरो घर, टिकाराम बुढा नाम हो होइन। अब देउडालाई परिमार्जन र संरक्षण गरेर सबैले अब यसलाई उत्कृष्ट र राम्रो सबैले मन पराउने खाले बनाउने भन्ने उद्देश्यले म पनि यसै अब संरक्षण टिमको सदस्य रहेर काम गरिरहन चाहन्छु र अरू साथीहरूलाई पनि सबले तन मन दिएर देउडालाई माया गर्न भन्न चाहन्छु।
धन्यवाद। हजुर
धन्यवाद। मेरो नाम नयराम भण्डारी, वार्ड नम्बर 1 रिमा हो मेरो घर। त हाम्रो यो पुरानो संस्कृतिलाई लोप हुँदै गएको हुनाले आज हामी यो पुरानो लोप भएको संस्कृतिलाई जगेर्ना गर्नको निमित्त हामीले जिल्लाभरिका चाहिँ हाम्रा कलाकार बहिनीहरूलाई बोलाएका छौँ र साथै हामी पनि यसको पुरानो अनुभवलाई बटुल्दै आज नयाँ सिस्टमले हामी पनि यो आफ्नो पुरानो संस्कृतिलाई जोगाउँदै भनेर हामी सबै लागि परेका छौँ। त सबैले साथ दिनु होला भन्ने म आशा गर्दछु।
धन्यवाद। हजुर पनि।
हजुर नमस्कार सर, मेरो नाम हरिप्रसाद जोशी हो, ढकारी गाउँपालिका वार्ड नम्बर 8 मेरो घर हो। अब यो देउडाप्रति म आफै व्यक्तिगत पनि रुचि भएको हुनाले अब यो चाहिँ लोप हुन गयो। अब हामी थापाजी हामी सबै लागेर योलाई अलिकता अगाडि बढाउन सक्छौँ कि भन्ने हाम्रो उद्देश्यको साथमा यो देउडालाई उत्थान गरेको हो।
पक्कै पनि यहाँ नयाँ खेल पनि प्रस्तुत हुनेछ एकैछिन पश्चात हजुरहरूको होइन, हेरौँला। हजुर
सबैलाई नमस्कार, मेरो नाम देवबहादुर विष्ट हो। यो देउडा संस्कृतिलाई सबैले जोगाउनुपर्छ, यसले राम्रो बनाउनु भन्ने उद्देश्य हो।
सबैलाई नमस्कार, मेरो नाम लालुराम भण्डारी, ढकारी गाउँपालिका वार्ड नम्बर 1। म ढकारी बजार विकास समितिको अध्यक्ष पनि हो। देउडा समाज लोप भइरहँदै गर्दा त्यति राम्रो नभएको, हाम्रो संस्कृति अलि सेलाउँदै गएको, देउडा संस्कृतिलाई जागरण गर्न अति आवश्यक देखिएको हुनाले यसलाई नै उजागर गर्नुपर्छ भन्ने धारणा राख्दछु।
हस्, धन्यवाद। बजार विकास समितिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ आगामी दिनमा यहाँ प्रस्तुत गर्नका लागि। हजुरको परिचय।
धन्यवाद छ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र दाजुभाइहरूलाई। यो चाहिँ हाम्रो पुरानो संस्कृति लोप हुँदै गएको हुँदा यसलाई जगेर्नाको लागि जुन यहाँको चाहिँ देउडा टिमले चाहिँ हाम्रो चाहिँ अमना बहिनीले चाहिँ यो जो संस्कृति टिम, हाम्रो जिल्लाको अध्यक्ष संस्कृति टिमले चाहिँ ढकारीमा पनि देउडा संस्कृति जगाउनुपर्छ भनेर आज जुन गर्नुभएको छ, भेला गराउनु भएको छ, उहाँलाई धन्यवाद दिँदै यो पुरानो परम्परालाई हामीले जगेर्ना गर्नुपर्छ र पुरानो रीतिरिवाजलाई हामीले जगेर्ना गर्छौँ भन्ने मनसाय राखेर हामी सम्पूर्ण दाजुभाइ यहाँ उपस्थित भएका छौँ। सबैलाई धन्यवाद छ, नमस्कार छ। ल
अब अन्तिममा हजुरको परिचय।
सबैलाई नमस्कार, मेरो नाम पूर्णबहादुर विष्ट, म यहाँकै स्थानीय समाजसेवी युवा। यो चाहिँ हिजोदेखि हाम्रो चलिआएको, बाबुबाजेको दिनदेखि चलिआएको यो रीतिरिवाज कल्चरलाई हामीले अझै पनि हाम्रा यस्ता सांस्कृतिक कार्यक्रमहरू हाम्रो पालिकामा एकदम राम्रो तरिकाले र भव्य र सभ्य तरिकाले मनाउनुपर्छ भन्ने मलाई लागिरहेको छ।
धन्यवाद। मैले परिचय खण्डलाई सकेँ। अब एकैछिनपछि हामी देउडा ब्याटल पनि प्रस्तुत गर्नेछौँ। अब पालिका अध्यक्षसँग पनि छोटो कुराकानी गर्नेछौँ। ढकारी गाउँपालिकाको यो मुख्य केन्द्र वडा नम्बर 1 मा कार्यक्रम हुँदै गर्दा यहाँ ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश साउद हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो आज देउडा संस्कृति संरक्षण प्रतिष्ठानले यो ढकारीमा कार्यक्रम गर्दैछ, विशेष त उहाँहरूको यो संस्कृति प्रतिष्ठानको उपशाखा पनि गठन गर्ने कार्यक्रम पनि रहेछ हामीले जानकारी पाएअनुसार। अझ तपाईँहरूको पनि साथ सपोर्टले यहाँ एउटा संस्कृति सम्बन्धी वृहत खेल लगायत यहाँ हेर्न मलाई थुप्रै दर्शकहरू पनि आउनु भएको छ। यहाँका दाजुभाइ दिदीबहिनीहरू, कस्तो लागिरहेको छ यहाँलाई?
एकदम राम्रो लागिरहेछ। यो सबभन्दा पहिला त यो हाम्रो यो देउडा संस्कृति टिम जो यहाँ आएर ढकारी गाउँपालिकामा आज यो कार्यक्रम जो गर्दैछ यसका लागि म त्यो स्वागत पनि गर्दछु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र त्यो संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। र यो मेरो पनि पहिलादेखिको चाहना नै थियो, महिनामा एकचोटि यसो देउडा खेल खेलाउने र हाम्रो स्थानीय संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने थियो। तर अब हाम्रो चाहना हुँदा पनि हामीले इन्भाइट नगरेर पनि ल हामी गर्न तयार छौँ भनेर जो यो संस्थान आएको छ यसका लागि ढकारी गाउँपालिकाले पूर्ण सहयोग र समर्थन गर्नेछ। र आगामी दिनहरूमा पनि अब ढकारी गाउँपालिकामा महिनामा या दुई महिनामा एकचोटि यो देउडा संस्थानले ढकारी गाउँपालिकामा सूचीकृत गरेर यी कार्यक्रम गर्यो भने ढकारी गाउँपालिकाले अब तन मन धनदेखि जे जे सहयोग गर्न तयार छ सहयोग गर्नेछ।
हजुर, सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै गर्दा तपाईँ आफै पनि कला संस्कृतिलाई माया गर्ने, आफै पनि एउटा गीत पनि बजारमा आइसकेको छ, एउटा त्यो छुट्टै पाटो छ, त्यसैले तपाईँबाट धेरै आशा अपेक्षा पनि छ कलाकार दाजुभाइ दिदीबहिनीहरूको। अब यो देउडा संस्कृति संरक्षण प्रतिष्ठानका लागि ठ्याक्कै पालिकाले चाहिँ पोइन्टेड काम गर्दाखेरि उहाँहरूसँग पनि समन्वय त होला, तर के के गर्ला यो पनि आज एउटा सबैले जान्ने इच्छा राखेका छन्। हजुरले चाहिँ यो कुरा थोरै बताइदिनुहोस् न, अब चाहिँ के गर्ने?
अब हामीले यो देउडा संस्कृति प्रतिष्ठानलाई मैले पहिला पनि भनेको थिएँ, तपाईँहरू दर्ता गर्नुहोस्, यो यसलाई अलिकति आधिकारिक रूपमा दर्ता गरेर आउनुभयो भने ढकारी गाउँपालिकामा महिनामा एक दिन मात्रै हामीले देउडा खेल्यौँ भने त्यसको लागि यो बजार व्यवस्थापन, हाट बजार व्यवस्थापनदेखि लिएर अनि यहाँका मान्छेहरूको आय आर्जन समेतमा पनि अलिकति विकास हुने भएकोले आगामी दिनहरूमा देउडा प्रतिष्ठानले यो आज मात्रै खेलेर फेरि अब अर्कोचोटि हामीले कहीँ यसो कार्यक्रम गर्नु पऱ्यो भने खोज्ने अवस्था नहोस्, ढकारी गाउँपालिकाको के अरे सम्पर्कमा पनि बसिरहेको छ र यहाँ सूचीकृत गर्नुहोस् तपाईँहरू भनेकै छु। अब सायद गर्नुहुन्छ होला उहाँहरू होइन, त्यो गऱ्यो भने मैले भनिसकेँ उहाँहरूलाई हामीले गर्ने सहयोग साथ सहयोग रहने नै छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, छोटो समय दिनुभएको छ हाम्रो लागि। जस्तो कि यो अब एकैछिनपछि यहाँ अन्य कार्यक्रम पनि हेर्नलाई आतुर भइसक्नु भएको छ, फेरि पनि कुरा गर्नु हुन्छ।
मान्छेहरू धेरै उपस्थित छन्।
धन्यवाद छोटो प्रतिक्रियाको लागि।
एकदम धन्यवाद।
हस्।
यार्सा गुम्बा उम्रिएकी माथि मालिकामा धेरै धेरै स्वागत छ है हाम्रो पालिकामा।
रामारसुन गाउँपालिका 12 बन्ड ताल, रामारसुन गाउँपालिका 12 बन्ड ताल, के छ हजुर समाचार, के छ हजुर हाल। आइगे ढोकारी खेल्न यही 82 साल, आइगे ढोकारी खेल्न।
उसै मेरो चालचलन उसै मेरो हाल, जल खाउँ कि डुबुल्की मारु रामा रोशन ताल, सौराइले रन्थनी भइगयो कठै माया जाला।
गाई पानी खाँदैन मेरो भैँसी बस्ने खालको, गाई पानी खाँदैन मेरो भैँसी बस्ने खालको, बाउँ तान्ने क्षमता नै रामा रसुन तालको, बाउँ तान्ने क्षमता नै रामा रसुन तालको।
हामीमा के खप्नु नपरे तपाईँ महिला सदस्य हालिदिनु।
मौकाले गौडे भेट भयो अलि नजिक आउँ त, मौसरमा भेट भएको पछि जाउँ के बाउ त,
आहा,
बरु म डुबुल्की मार्छु चलाउँदैन नाउ त।
कर्णाली कसरी भन्नु बग्ने पानी कन, कर्णाली कसरी भन्नु बग्ने पानी कन, संस्कृति जोगिने हो के बाउतै तानिकन, संस्कृति जोगिने हो के बाउतै तानिकन, विकृति फैलाउनु छैन छानी छानिकन, सुकृति बढाउनै पड्यो छानी छानिकन।
ओहो, अब
मौसरले भेट भएको तिर्खापन तोडौँ, संस्कृति जगेर्ना गरौँ, विकृतिलाई छोडौँ, मौसरका गौडे भेट अब पाइला मोडौँ।
अमनाको बाँकी छ, उनको पालो छ, त्यसपछि अब सुरु गरौँ।
विकृति फैलाउने कन धारा लगाउनु छ, विकृति फैलाउने कन धारा लगाउनु छ, दिदी बहिनी मिलिकन कला जगाउनु छ, सुखीलाई दुखीलाई सम्झेका बेला आँसु बगाउनु छ, दुखीलाई सम्झेका बेला आँसु बगाउनु छ।
ल रेडियो जाँदा मना ताली बजाउनु। धन्यवाद अमना रोकाइज्यू। अब हाम्रो यसैबाट देउडा चाहिँ सुरु हुन भइरहेको छ।
पहिले मैला बाउली जोडे दाइनी भए थला,
ल गाउनु पर्यो त हजुर।
दाइनी भए थला, पहिले मैला बाउली जोडे दाइनी
पहिला मैले बाउली जोडे दाइनी भए थला, पन मेरी पन साथी छँदै पालो लाया पन।
पालो लाया पन मेरी पन साथी छँदै पालो लाया पन।
काशी नाया पर्यग नाया बैजीनाथ नाया।
बैजीनाथ नाया काशी नाया पर्यग नाया बैजीनाथ नाया। ए बैजीनाथ नाया काशी नाया पर्यग नाया बैजीनाथ नाया।
ए बैजीनाथ नाया काशी नाया पर्यग नाया बैजीनाथ नाया।
बुढाजीलाई पालो दिए अलि नजिक आए।
अलि नजिक आए बुढाजीलाई पालो दिए अलि नजिक आए।
ए अलि नजिक आए बुढाजीले पालो दिए अलि नजिक आए।
अलि नजिक आए बुढाजीले पालो दिए अलि नजिक आए।
ए कला जोगाउनु छ नजिक नआउनु होला कला जोगाउनु।
कला जोगाउनु छ नजिकै नआउनु होला कला जोगाउनु छ।
ए ढकारी पालिका आयौ कम्मर कसी कसी।
कमर कसी कसी ढकारी पालिका आयौ कमर कसी कसी। कमर कसी कसी ढकारी पालिका आयौ कमर कसी कसी।
रिझना मर्दैन मेरो हराइदिनु।
संस्कृति बचिने हो के अढाई बसेले।
अढाई बसेले संस्कृति बचिने हो के अढाई बसेले।
ए अढाई बसेले संस्कृति
भने कलेजी चिरिन्छ।
अढाई बसेले।
कलेजी चिरिन्छ मनको मान्छे छुट्यो भने कलेजी चिरिन्छ।
ए कलेजी चिरिन्छ मनको मान्छे छुट्यो भने कलेजी चिरिन्छ।
कलेजी चिरिन्छ मनको मान्छे छुट्यो भने कलेजी चिरिन्छ।
ए कलेजी
लेखा गए के बिरिन्छ बाँच खाए बिरिन्छ।
कलेजी चिरिन्छ।
बाँच खाए बिरिन्छ लेखा गए के बिरिन्छ बाँच खाए बिरिन्छ।
ए बिकाया बिरिन्छ लेखा गए के बिरिन्छ बाँच खाए बिरिन्छ।
बाँच खाए बिरिन्छ लेखा गए के बिरिन्छ बाँच खाए बिरिन्छ।
ए बुढेली जाललाई कापर खाने कौवा मार्यो बुढेली जालले।
बुढेली जालले कापर खाने कौवा मार्यो बुढेली जालले।
ए बुढेली जाललाई कापर खाने कौवा मार्यो बुढेली जालले।
बुढेली जालले कापर
तुलसीका पाला।
ए खोलीका कुमारी जागो डाला काटी खोलीका कुमारी। ए खोलीका कुमारी जागो डाला काटी खोलीका कुमारी। ए देउरा गठन भएको छ रमाइला ढकारी। रमाइला ढकारी देउरा गठन भएको छ रमाइला ढकारी। ए रमाइला ढकारी देउरा गठन भएको छ रमाइला ढकारी। रमाइला ढकारी देउरा गठन भएको छ रमाइला ढकारी। ए नहानी लैगयो दिदी कन बिनाजुले नहानी लैगयो। नहानी लैगयो दिदी कन बिनाजुले नहानी लैगयो। ए नहानी लैगयो दिदी कन बिनाजुले नहानी लैगयो। नहानी लैगयो दिदी कन बिनाजुले नहानी लैगयो। ए भेट पन भइगयो सुइका हो लवाको माली भेट पन भइगयो। भेट पन भइगयो सुइका हो लवाको माली भेट पन भइगयो। ए भेट पन भइगयो सुइका हो लवाको माली भेट पन भइगयो। हाँसी जाए देउला लाग लाग दाजुभाइ हाँसी जाए देउला। हाँसी जाए देउला लागि लाग दाजुभाइ हाँसी जाए देउला। हाँसी जाए देउला लाग लाग दाजुभाइ हाँसी जाए देउला। हाँसी जाए देउला लाग लाग दाजुभाइ हाँसी जाए देउला। कहिल्यै पञ्च देउला कहिल्यै मन रोशन ढुङ्गो कहिल्यै पञ्च देउला। ए कहिल्यै पञ्च देउला कहिल्यै मन रोशन ढुङ्गो कहिल्यै पञ्च देउला। ए कहिल्यै पञ्च देउला कहिल्यै मन रोशन ढुङ्गो कहिल्यै पञ्च देउला। ए हाँसेन के होला भएन मनका जना हाँसेर के होला। ए हाँसेर के होला भएन मनका जना हाँसेर के होला। ए हाँसेर के होला भएन मनका जना हाँसेर के होला। ए हाँसेर के होला भएन मनका जना हाँसेर के होला। ए मै पञ्च देउला हजुरको सवारी होला।
गाई पानी पिँदैन केन भैँसी बस्ने खाल।
ए भैँसी बस्ने खाल गाई पानी पिँदैन केन भैँसी बस्ने खाल।
ए खाक थियो भिट बन भयो कठै हिरा लाल।